यो लाज घिन पछिको यो हर्केको सन्तानलाई चाहिँ प्लिज हामी नेपालीहरू सबै भनौँ न, यो माटोको ग्रुप बाहेक सबैजनाले सिग्नेचर गरेर, हस्ताक्षर गरेर योलाई कालो पानी निकालेर पठाइदिनु पर्यो। के होइन भने जेलमा हालिदिनु पर्यो। यो दुईमा एउटा चाहिँ गर्नै पर्यो है। साह्रै भएन। न सरकारले काम गर्नु दिन्छ, न उसले उसको धरानमा केही सामान, के भन्छ, बजेट सजेट लगेर न ऊ त काम गर्छ है। अब उसको पार्टीको मान्छेहरू पनि आज पनि भोलि पनि निस्केर जाँदैछ। अब यो पाँचजना है, सिरिफ भाबियो कुच्चो जसो गरेको मान्छेहरू है, दुःखले भन्छ नि, यो हर्केको अनुहार चाहिँ छेपाराको ढाड भन्छ नि, त्यसको अनुहार छेपाराको अनुहार जसो भएको मान्छेको व्यवहार पनि त्यस्तै खालको रहेछ, काँडा कुत्ते। तँ यो जुनीमा त तेरो गति यसो छ भने अर्को जुनीमा तँ कस्तो खालको हुन्छ, हाँ? भनेको मान्नु पर्दैन। आफैले काम गर्नु त कहाँ कहाँ, सरकारले काम गर्नु पनि नदिने। त्यो अब अर्को दलहरू हेर्नुहोस् त, क्या शान्ति आनन्दले बस्नुभएको छ। उहाँहरूले म धन्यवाद, thank you so much भन्न चाहन्छु, किनभने शान्ति त भयो। उठेर बाँदर उफ्रेको छ, उफ्रुनु त भएको छैन उहाँहरू, होइन? उहाँहरूले मान्छ भने तँ मलाई त, त्यो हर्के मलाई त यति हो, यति है, 99.5 पर 05% तँ मुजी केही पनि होइन है। हर्के, होस गर। अहिले संसदभित्र छिर्नु पाएको चाहिँ जनताले गरेर पाएको हो। तेरो व्यवहारले हो भने त तँलाई त्यो जुत्ता सुँघ्नु पनि पाउँदैन। त्यो राष्ट्रपाको गुरु पार्टीको गु सुँघ्दा एकचोटि अनि तँलाई बुद्धि आउँछ होला मेरो विचारमा है। भन्यो भने तितो त हुन्छ, तितो होस् भनेर भनेको हो। मान्छे दुनियाँले त्यत्रो मुख छाड्दाखेरि, तेरो परिवारले सुन्दाखेरि कति पिरो हुन्छ होला, यति सोच्नु पर्दैन? हरामी कुत्ते, त्यसै भन्छ कुकुर। कुकुरलाई पनि त्योभन्दा गुण ठुलो हुन्छ। मैले भनिहालेँ नि, बालेनको गु सानो खाऊ अनि बुद्धि आउँछ, होइन भने रविको खाऊ, होइन भने सुजनको खाइदेऊ। तेरो बुद्धि छैन, तँलाई बुद्धि छैन है। कुकुरहरू गु खाएर बुद्धि आएको हो, तँ पनि गु खा त हर्के। तँ यताउता गरेर धराने जनतालाई समस्याको समाधान गर्नुपर्छ कि संसदभित्र उफ्रेर मात्रै तेरो जिन्दगी चल्छ? कातिके कुकुर बतुवा, यो क्युआरवाला खाते, तेरो सन्तान, तेरो त्यो संसदको परिवार सबै तिमीहरूको यो माटोको पार्टी छ नि, निस्केर गएर सकिसक्यो तेरो व्यवहारले गर्दामा। हामीहरू सबै पऱ्यो तपाईँको पक्षमै थियो। तपाईँको मुखले गर्दामा गयो, तिम्रो व्यवहारले गर्दामा गयो, तेरो बोलीले गर्दामा गयो। के होस गर, अब जिरो होला, जिरो, होस गर है। त्यहाँबाट पछुताउनु पर्ला। कुत्ते हरामी। के नन्नी खोजेको त नि? यसले त डाहै लागेको रहेछ के, यसकन्दा डाहा लागेको रहेछ। आमामामा, अब महावीर पुन सर मन्त्री भयो, बालेन शाह मेयरमा हुनुहुन्थ्यो, मन्त्री भयो। त्यो चाहिँ जस्तोको त्यस्तै, त्यो पनि तिन सिट लिएर आइकन, पछाडि चारजना मान्छे लिएर आइकन फुर्ती देखाउँछ गाँठी। त्यो उप्याँ हो, उप्याँ। उप्याँ जति उम्रिन्छ नि, त्यही सुकुलमाथि पछर्ने हो। जति उफ्रिन्छ त्यही सुकुलमा पछर्ने हो है। म नभनौँ भनेको है, म धेरै मुख छुच्चो भयो कि, म नभन्छु भनेको भन्नुपर्ने नै हुन्छ। देख्दाखेरि मेरो निन्द्रा हराउँछ मलाई। साला हरामी, अलिकति विचार त पुऱ्याउनु पर्छ नि त गते। थु।